Right, good morning guys, new day with a new vlog from again Manali. हामी चाहिँ अहिले मनालीमा छौँ। यहाँ मान्छेहरूले चाहिँ टक्कै यस्तो बाइक रेन्ट गरेर चाहिँ चलाउनु मिल्छ। तर यो चिसो चाहिँ मलाई यहाँको चिसो चाहिँ अहिले लगभग कति छ यार, धेरै नै चिसो छ। यस्तो हाइट हेर्नु भएर हाम्रो काठमाडौँभन्दा हल्का हल्का ठाउँ रहेछ मनाली, धेरै माथि ठाउँ रहेनछ। 1700 भनेपछि त 1500 त हाम्रो काठमाडौँकै हाइट छ, 1700 भने मेरो गाउँको हाइट हो होइन, मेरो गाउँमा चाहिँ तल छ कि खासमा भन्नुपर्दा। अनि धेरै हाइट त होइन, यहाँ हिउँ पनि जस्तो एकदमै कम छ। अब सायद पर्छ पनि होला, पर्दैन पनि होला, त्यो थाहा भएन। अनि आज चाहिँ हामी अलि माथि कहाँ कहाँ जाने आज हामी?
सिसु।
सिसु भन्ने ठाउँमा हिउँ पर्छ। अनि यहाँ छ त्यहाँ टनल, यस्तो लामो टनल रहेछ। यहाँ चाहिँ हिउँ खेल्न किन नपाइने भनेपछि हाम्रो त पाहाडमा उक्लिने फेरि तल झर्ने, पाहाडमा उक्लिने तल झर्ने हुन्छ नि। यिनीहरूको त सिधै टनलै टनल हानिदिन्छ र पाहाड पुग्नै पाउनन्, हिउँ खेल्नै पाउनन् क्या। भात एकदम ठुलो हिउँ पऱ्यो भने चाहिँ खेल्न पाउँछन् होइन। अनि यसो हिउँ छुन पाइयो भने इन्डियामा पनि रमाइलो भन्ने हो नि त। पहिला पनि छोइसकेर आइसकेको छ। मेनली यिनीहरूलाई हो, यिनीहरू तराईमा सम्म फाँटमा बस्ने मान्छेलाई चाहिँ हिउँ चाहिँ एकदम रमाइलो लाग्छ नि त, त्यो भएर हो। निस्किन्छ रातभरि यो घाँटी दुखेर नाक दुखेर सिगान आएर यस्तो भयो, कुरै छोडिन, दिमाग खराब भयो यार। डाइरेक्ट यहाँ आएर लागेको चिसो होइन, उतैतिर आएर लागेको चिसो हो। उता एक दिन के के मेसो नमिल्दाखेरि त चिसोले झ्याप्पै समाइहाल्यो, दबाई खाँथेँ गरेँ। अब खाजा खाएर फेरि दबाई खानुपर्छ, नाकमा अलिकति उस भएको छ। आज गाडी कौन चला रहा है? तुम चला रहे हो ना? ठीक है, तुम चला, मैं व्यू एन्जॉय करूँगा। पालै पिलो दो ड्राइवर है तो आसान हो जाएगा।
थोड़ा तुम चलाना, थोड़ा मैं चलाऊंगा।
हाँ, जब स्नो आएगा मैं चलाऊंगा, तुम एन्जॉय करना।
हाँ।
और जगह में तुम चला ला। अनि हाम्रो भाइ रौनक, उसका चश्मा गिर गया था ना कल।
रौनक। ये बेचारा थोड़ा सा अब जा मतलब दिख नहीं रहा पा रहा है।
हाँ।
इसका चश्मा बनवाएंगे।
माथि हिजो त्यहाँ माथि उडेको हावाले चस्मै उडाइदियो। अब किन हाई स्पिडमा हुन्छ नि त, चस्मा उडाएर एउटा चस्मै खसेछ क्या बिचरा। चस्मा बनाउनु भनेको पाउँदा नि पाएन। नहीं मिला ना, कल गया था? नहीं मिला, नहीं बन्द था। यहाँ आएर चाहिँ 1500मा चाहिँ बाइक पनि हायर गर्नु मिल्छ यसरी। यस्तो हेरेर दार्जिलिङ सार्जिलिङ जस्तो छ गाइस। ल गाइस, हेर्दा मनाली त्यतिर पुरै पहिरो गएर बनाउँदैछन् होटल सोटलहरू। बाटो यस्तो छ, नेपाल नेपाल जस्तै।
I'm here to take a bullet, standing by your side. I'll do anything for you, anytime.
ल गाइस, हामी चाहिँ अलिकति माथि आएर बसेका छौँ टक्क लाएर। यहाँ पडोस्नी, यहाँ चाहिँ फेरि ओहो यसलाई हात दिनु। टक्क हेर्नु त हिमाल, डेन्जर हिमाल रहेछ। लक्क यतातिरको भ्यू। हामीले चाहिँ अब बिहान बिहान यहाँ चाहिँ म्यागी, यहाँ चाहिँ चिसो हुन्छ भनेर बाइक चलाउने बेला, खोलामा जाने बेला चाहिँ यस्तो कपडा रेन्ट गर्न मिल्छ जस्तो लाग्यो कि। यो रेन्ट गरेर लाउने अनि छोडिदिने जस्तो लाग्यो। अनि यहाँबाट भ्यू चाहिँ बबाल देखिरहेछ। माइक गुम हो गई थी, मिल गई क्या?
हाँ, मिल गई।
अच्छा, तुम दोनों में कौन सा ज़्यादा हैंडसम है, कौन सा ज़्यादा ब्यूटीफुल है? ब्यूटीफुल भी यही है।
यार हमने पहले आंटी पहले हमने 2-3 साल पहले यहाँ बर्फ पड़ी हुई देखी थी जब हम पहले आए।
ल त्यही हो गाइस, अब हामी
मैं तो बीटीएस बोलती हूँ।
अच्छा, ल राइट गाइस, टक्क लगाएर हाम्रो चाहिँ यो आइसकेको छ। नेपाल में बीटीएस को क्या बोलते हैं भाई? मैं डाल दूंगा। ल कफी हो, यो खानुपर्छ, कफी खान्छ। तुम लोग कफी खाओगे? मुकुल कफी खाओगे?
कॉफी खाओगे?
अब पड़ोसी और पड़ोसन को कैसा लग रहा है अभी इधर देखकर?
बढ़िया।
बढ़िया। अब पड़ोसन का भाई का कैसा लगा रहा है?
पड़ोसन का भाई है बिबिड।
बढ़िया, बढ़िया।
हाँ।
बिबिड है।
हाँ, मैं भी। मेरे को कैसा
मेरे को कैसा लग रहा है?
मेरे को कैसा लगा? चश्मा लगा है भाई, थोड़ा ऐसा कर दिया, ऐसा कर दिया, ऐसा कर दिया तो हो गया। बहुत ठंड पड़ी है गाइस इधर। अब हामी अटुल टनल, अटल, ठीक है, अटल टनल भन्नेमा छिर्दैछौँ। एकदम लामो। वो कितना किलोमीटर है अटल टनल?
अटल टनल तो यहाँ से 8 किलोमीटर।
नहीं नहीं, वो टनल कितना किलोमीटर है?
9 किलोमीटर।
9 किलोमिटर। 9 किलोमिटर सोच्नु त, 9 किलोमिटर भनेपछि त कति टाढा होला सोच्नु त। आम्मामामामा,
9 किलोमीटर।
डेन्जरै टाढा। ठमेलबाट बुढानीलकण्ठसम्म टनल टनल सोच्नु त।
आंटी चश्मा अच्छा।
ल म यहाँ बसिरहेको छु, मुकुलहरू चाहिँ त्यहाँ एकछिन रेस्ट गरिरहेको छन्। सो त्यही हो गाइस, अनि गरेँ ड्रोन सटहरू पनि हेर्नुभयो होला, रमाइलो गर्नु होला। र भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ एउटा दामी इन्ट्रेस्टिङ प्लेटफर्मको बारेमा भन्न गएको छु, जसमा तपाईँले त्यसमा live football match, cricket match, volleyball match, अरूको न्युज हेर्न सक्नुहुन्छ। त्यो पनि सबभन्दा अगाडि चाहिँ तपाईँले इन्टरटेन पनि गर्न सक्नुहुन्छ। 24/7 कस्टमर सपोर्ट पनि छ। सो तपाईँले गुगलमा गएर ONX search गरेर चाहिँ तपाईँले मेरो स्क्रिनमा दिएको नाम युज गर्नु भने तपाईँ सो फर्स्ट डिपोजिटमा 53 केसम्म बोनस पाउन सक्नुहुन्छ। त्यो पनि अनि विथड्र डिपोजिट पनि एकदम फास्ट हुनेवाला छ। सो सबै कमेन्ट पिनमा राखिदिएको छ, गएर एकचोटि सर्च गरेर मेरो स्क्रिनमा दिएको नाम युज गर्न नभुल्नु होला। सो do check it out. Guys, यो माथि बसे ह, त्यो पछाडि बस्छु भने ह होइन, टक्क लाएर हामी चाहिँ भ्यू हेर्दै जानु भनेको मैले चलाउने चाहिँ गीत बजाएर फेरि पुरै यहाँ तराई यता इन्डियातिर गीत बजाएर हैरान छ। मलाई चिसो लागिरहेको त्यही भएर मैले पुरै मास्क लाएर बसेको। त्यसो गाडीको भ्यू हेर्दै गाइस, you guys can C अगाडि हिमाल छ, यहाँ हल्का अफरोड जस्तै छ। मैले चलाइरहेको छु गाडी अहिले चाहिँ रमाइलो भइरहेछ। अब टनल छिर्न पर्ने हामीलाई। अहिले चाहिँ सरको अटल टनल छिर्न आँटिसकेको छ। माथि भ्यू यस्तो यस्तो छ दामी तरिकाको होइन। अब हिमालको नजिक नजिक आउन आँटिसकेको छ। के हो अहिले छिरेको हामी टनल। यहाँ चाहिँ पहिलो जाने ठाउँमा पुरै माथि छत जस्तो बनाएर राखिदिएको छ, यस्तो हेर्न सक्नुहुन्छ तपाईँले अगाडि होइन।
व्लॉग बनाता व्लॉग बनाता
अनि यो चाहिँ टनल चाहिँ होइन होला यो। अनि पड़ोसन बहिनी आगे बैठे, ये क्या बोलते हैं उसको,
बहन बहन
बहन, मेरा पड़ोसन बहन आगे बैठी हुई है। अब मैं रास्ता पे गाड़ी चला रहा हूँ, कहीं ना ये वॉमिट करना जाए अभी ऐसा ऐसा करके। अब ये मोबाइल भी दिख रही थे, ऊपर भी चढ़ रहे थे, बाद में मत बोलिए मेरे को चक्कर आ रहा है, ठीक है।
ओके।
ल त्यही हो गाइस।
तू बना।
मुकुल कैसा लग रहा है पीछे बेच कर?
बढ़िया बढ़िया, मेरा भाई बिबिड गाड़ी चला रहा है और बिबिड से बढ़िया ड्राइवर कोई भी नहीं है, नेपाल में भी नहीं है, पूरे देश में भी नहीं है, पूरे वर्ल्ड में नहीं है।
उसका कोई भी नहीं है संसार में। और वो उसका नाम क्या मैं भूला, भाई का नाम रौनक।
ओ रौनक रौनक रौनक
रौनक कैसा लग रहा है? बड़े चश्मे के बिना कैसा लग रहा है तुमको?
बढ़िया लग रहा है इसको तो।
अच्छा ल हेर्नु गाइस, यहीँ अगाडि हिमाल छ हाम्रो, लेते जस्तै लेते आएको जस्तै फिल भयो मलाई।
हाँ
अनि पड़ोसनको कैसा लग रहा है? नेपाल भी सेम ऐसे ही है, डिक्टो।
फिर नेपाल आने की तो जरूरत ही नहीं है जब ये दिख गया।
19-20 का फर्क है। ऑफ रोड में ऐसा चलाना पड़ेगा गाड़ी।
ओ
मुकुल नीचे आ गया।
यार ये क्या आदमी यार,
वो देखो बर्फ, राइट साइड में देखो बर्फ।
बर्फ वो है आगे,
वीडियो बना भाई। ये देखो एमआरपी को यहाँ से क्या हो गया है मेरे भाई को। और ये देखो मतलब अपनी व्लॉग बनाने के चक्कर में आंसर गाड़ी चला रहा है,
नेपाल में हम ऐसे ही चलाते हैं ना, हमको जब ऑफ रोड मिलेगी ना हमको अच्छा लगना स्टार्ट करता है।
ऐसी चलाते हैं नेपाल। हाँ भाई मैं समझ नहीं पा रहा हूँ इसको हो क्या रहा है। रौनक तू ही बता क्या करके रहेगा ये भाई। ये तो खेलते हैं।
ये हमें बर्फ में पहुंचा के रहेंगे।
ओ दोस्तों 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 दोस्तों, ये तो हमें मारेगा मारेगा पक्का मारेगा ये
ओए भ्यू भ्यू देखो भ्यू यस्तै रहेछ गाइस, सेम सेम नेपाल जस्तै रहेछ। कल उधर मुकुल मेरे को डरा रहा था, अब मैं मुकुल को डरा हूँ।
प्रॉब्लम थोड़े।
भाई। बिबिड यार,
जिंदगी में कुछ करना है यार। जा
यार बिबिड भाई मैं खड़ा हो रहा, प्लीज घेरियो मत।
अब हामी भुट्टा खान लाग्यो। क्या खा रहे हो बेना? भुट्टा भुट्टा बोलते हैं नेपाल में तो इसको मकै बोलते हैं। मकै बोलो,
मकई, कुकड़ी, मकई।
ए मकै बोलो, मकै।
हाँ मकाई
हाँ मकै बोलना चाहिए, भुट्टा मत बोलियो।
आप खाओगे? आप खाओगे?
मैं थोड़ा थोड़ा, ज्यादा नहीं खाऊँ।
थोड़ा सा
हाँ मैं भी खाऊंगा। बोइल को अच्छा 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 ठीक है। ल हामी चाहिँ टनल आउनु लागिसक्यो, हिमाल यहीँ छ टक्क दामी तरिकाले, मजा आइरहेको छ। यो गाडी चाहिँ चलाउनु मजा आयो यार, सस्पेन्सन नि डेन्जर रहेछ यार, अफरोडमा घेजाङ घेजाङ हानिदिएको। गाइस फाइनली इन्डियाको यो 9 किलोमिटरको अटल टनल भन्नेमा आयो। 9 किलोमिटर सोच्नु त आमामा पागल बनाइदियो 9 किलोमिटरले। एउटा हातमा मकै खाइरहेको छौँ हामीले चाहिँ। हो गयो स्टार्ट अटल टनल। स्टार्टिङ गेट चाहिँ यस्तो रहेछ, पहिलो जान्छ भनेर हेर्नु न, नटै नट हाले दामी।
खुशी कर दे।
हेरेर भित्र यस्तो बवाल रहेछ यार, आमामामामा। You guys can see 9 kilometre straight straight,
2 kilometre
9 9 9 9 kilometre.
9 थी हो।
Guys विकास भनेको चाहिँ यसरी गर्नु पऱ्यो क्या नेपालमा यार। 9 किलोमिटरको टनल यार, आमामामा क्या मजा आउँछ होला यार। उता कश्मीर जाने बेला पनि देखेको थिएँ, लामो त लामै थियो। अब योबाट हिमाल योबाट स्वाट्ट पार गर्दा बित्तिकै हामी चाहिँ बवाल ठाउँमा पुगिन्छ जस्तो लाग्ने क्या है। हामी चाहिँ यहाँ आएर टनलको बिचमा फसेर बसियो, बाइकहरू चाहिँ सुरसुर गयो यताबाट, हामी चाहिँ टनलमा भयो ल, धेरै किलोमिटर पनि जानु पाएन। बल्ल ए सुर्र कछुवा जस्तो चल्छ अनि रोकिन्छ फेरि, यत्तिकै हान्छन् फेरि यार, कोहीले फेरि दिमाग खराब गर्छन् यार। फाइनली 9 किलोमिटरको 1 घन्टाको कुराइमा चाहिँ बल्ल टनलबाट हामी बाहिर निस्क्यौँ, किनकि यो बाटो धेरै गाडी गएर होला सायद, डेन्जर जाम भएको अवस्था छ। ल गाइस त बाहिर चाहिँ यस्तो त्यहाँ पर चाहिँ पुरै पानी त आइस भइसक्यो यार।
चलो भैया,
चलो
गाडीको भित्रबाट त यस्तो देखिरहेछ, यही बाहिरको भ्यू हेर्नु त। तर म बाहिर निस्किनु म बिरामी छु, मलाई चिसोले हान्छ फेरि।
सबसे ऊपर पहुंच गई हूँ। देख लो यहाँ तो कोई आता भी नहीं जल्दी से, इतनी ऊंचाई पे है, बहुत ऊंचाई।
यहाँको 360 भ्यू हेर्नु त, बवाल देखिरहेको छ यता पछाडि, बवाल जाडो भयो, पारीको पुरै आइस भयो यार।
ऊपर
आम्मामा आइस आइस चाहिँ आइस छ माथिसम्म। सो गाइस यतातिरको भ्यू चाहिँ यस्तो देख्न सकिन्छ, टक्क लाएर दामी। ल पकड लो अफरोड आ गई, पकड लो अफरोड आ गई, हाँ अफरोड आ गई।
गाड़ी
अब ऐसा चलाना है ना इधर, ये नेपाली तरिका है, नेपाली तरिका। यहाँ हेर्न सक्नुहुन्छ टक्क लाएर हिउँमा, हिउँ पनि छ, आइस पानी भी छ, सुक्खा सुक्खा भएर यस्तो देखिरहेको छ। र यो हरियाली टाइममा झन् कस्तो देखिन्छ होला सोच्नु त गाइस, कस्तो बवाल। अहिले त अलिक उजाड उजाड, अहिले त हिउँ परेर सबै सुकिसक्यो। अब चाहिँ हामी यहाँ पेट्रोल हाल्छौँ, फर्किन्छौँ। हामी चाहिँ अलिक धेरै टाढा नै आयौँ। यिनीहरूलाई खोल्नुपर्छ, चिसो लाग्यो मलाई, चिसो लाग्यो यिनीहरूलाई, चिसो चाहियो, हिटरले भएन अब भयो। अब यहाँ कम्बिनेसन मिलाएको त्यही भएर तातो लगाइरहेको छु। 24/7 यहाँ खानेकुरा अहिले चिसो भएको कारणले खाना सबै बन्द। भ्यूहरू अलिअलि हेरियो होइन बाहिर बाहिर। यहाँबाट नि हिमाल देखिन्छ कि यताबाट, त्यहाँबाट चाहिँ हिमाल छ, हेर्न सक्नुहुन्छ गाइस। 8x मार्दै सिधै 4x मार्दै यस्तो हिमाल छ त। अनि यार सब कफी पनि आयो, हामीले हिटर तापेर बस्दैछौँ, कफी पनि आइसक्यो, हामीले खाजा पनि मगाएको छौँ। एक ठाउँ बसेको बाहिर यहाँबाट हेर्नु न view. Oh my God, देखो जरा, देखो तो, देखो जरा। हाँ ऐसा होता है। अभी पड़ोसन कॉफी ले रहे हैं। ओ, दो कप क्यों मंगा दिए फिर? एक वाला तो ठीक है, दो ही पी लेंगे, ठंडी बहुत कॉफी के लिए अच्छा ही है। यहाँ बस्न त सकेला जस्तो लागेन। 3000को हाइटमा रहेछ, 3052को हाइटमा छ भने ठ्याक्कै भन्नुपर्दा चाहिँ। लास्ट चिसो भएको। चस्मे के बिना कैसा लग रहा है भ्यू नजारा? नयाँ एक्सपिरियन्स है चस्मे के बिना। भ्लग बनाउँदा बनाउँदा भुल्ने बानीले चाहिँ खाइसकेपछि भ्लग बनाइरहेको छु। अहिले सबले खाना खाँदैछन् यहाँ टक्क लगाएर। म्यागी यहाँको स्पेसल भनेको यो म्यागी रहेछ। सो गाइस यो ठाउँमा आएर भ्लग गर्नुको मजा यहाँ चाहिँ गाडीहरू चाहिँ अलि हेरेर काट्नुपर्ने हुन्छ हामीले। ऊ ऊ ऊ ऊ बहुत डेन्जर है। देखो जरा, देखो न, देखो गाइस यसो त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले पुरै हिमाल। अनि सर्लक्क घुमेर यहाँ पनि हिउँै हिउँ, यता त कुरै गर्नु जुमै गर्नु पर्दैन यता त। देखो जरा। सो खोल्यो, मेरे को ठंडा ही लग रहा है। खोलियो खोलियो, अभी जल्दी खोलो, शीशा खोलो रे यार, शीशा खोलो। नहीं ना, मेरो इतना गर्मी हो रहा है यार।
ना हाँ, आओ लो जी व्लॉग में।
अघि देखि यिनीहरूलाई पुरै गर्मी भने अब चाहिँ निस्किन्छौँ गाइस टक्क लाएर। अब ठाउँलाई बाई बाई गरेर पुरै नाकमा पुरै दुखिसक्यो यहाँ भित्र। ल हामी चाहिँ यो सिसु भन्ने ठाउँमा आएका छौँ। जस दामी नै रहेछ यो सिसु भन्ने ठाउँ। अनि यहाँ चाहिँ हल्का मेला सेला जस्तो लाग्दो रहेछ, मान्छेहरू घुम्न आउने। यहाँ इन्डियामा मान्छे धेरै भएर त्यो दिमाग खराब, नेपालमा त यति मान्छे हुनु नि त क्राउड।
शीशा बंद कर लो।
आन्छ रे, थोड़ा गाड़ी ड्रिफ्ट मार दिया, इधर बालुवा था। ए के म हिन्दी बोल्दैछु यो साइडको। सो हेर्नु त यस्तो ठाउँमा ड्रिफ्ट हान्दैखेरि। अच्छा ल यसले चाहिँ हान्दैछ अहिले, फेरि यतै चराइदिएर डर लाग्ने यार। म चाहिँ यता बस्छु। ए ल सकायो ठुलोले। स्पेसल एकछिन रमाइलो काम भनेको यो ड्रिफ्ट हान्ने हो। यस्तो ड्रिफ्ट हान्ने, यस्तो ड्रिफ्ट हान्नेको कुरै छोडिदिनु यार, पागल।
कश्मीर पे भी आती चलानी।
तुमको नहीं आती मुकुल, नेक्स्ट टाइम सिखा देंगे।
सिखाते नहीं है क्या? ड्राइविंग स्कूल में सीख ले, Driving school.
Last मजा आयो यार।
भैया तगड़ी ड्रिफ्ट लगी।
ल बाटो हेर्नु यहाँ ध्वस्त छ। मैले यहाँ राखिदिएको छु, तर यसको साइडमा चाहिँ यहाँ लेक रहेछ। यो लेक पुरै फ्रोजन छ कि, फुल फ्रोजन। ढुङ्गा हाने सर यहाँ आइस स्केटिङ गर्न चाहिँ एकदम मजा आउँछ जस्तो लाग्यो। दामी। गाइस फाइनली हामी चाहिँ फेरि मनाली ब्याक भएर आइसक्यो। लास्ट जाम थियो, खासै खिच्न पाएन म चाहिँ यसरी। ए मेरो हुलिया भनेको यस्तो छ अहिले चाहिँ सर्लक्क। यो इयर गन रहेछ होइन, यसलाई 1200 अरे, यसलाई 2800 अरे होइन। अनि यो टोयको क्याटेगोरीमा भन्छ। अब यो नेपालमा लिएर आउनु त मिल्दैन होला, फेरि बोर्डरमा समात्यो भने फेरि मलाई त फेरि बर्बाद पार्ने होला फेरि। हुन त हो, यहाँ दामी है कि यस्तो यस्तो टार्गेट हान्नलाई त ठिक छ, डेन्जर पड्किनु त पड्किन्छ अरे, ओरिजिनल जस्तै हो कि भरुवा कटुवा जस्तै। सो त्यही हो गाइस, एकचोटि म सोध्छु यहाँ गुगल रिसर्च गर्छु, मिल्यो भने लैजानु पर्ला जस्तो लाग्छ। त्यो मान्छेमा अन्त त्यो बारुदै हालेर पड्काउनु त होइन, हावावाला हो, तर अलिकति उस छ कि। सो गाइस मनालीको बजारमा चाहिँ हामी एकछिन यस्तो डुल्न आयो, केटाहरू उता गयो, म चाहिँ यस्तो यहाँ हराएर बसेको छु। यहाँ के हो मेला भी लग रहा है क्या? हवस्। ए बिङ्गो गेम नै हुँदो रहेछ यहाँ। बिङ्गो गेम खेलिने हो एकछिन। यस्तरी बिङ्गो गेम खेलेर बसेको। भाइ सँग बसेर खेलेको 3000 2000को तिनवटा टिकट रे। त्यहाँ कसले जित्छ?
यति।
यो 39 मात्र मिलेन।
यो आइदा भए त हुन्थ्यो त।
ल उहाँ जित्ने मान्छेले यार
39 मात्रै बाँकी रह्यो।
एउटा नम्बर खतम भयो।
64मा यस भनिदियो।
ल गाइस, त्यहाँ चाहिँ अब त्यहाँ गेम हुँदैछ, अब कसले जित्यो, कसले जित्यो? ल गाइस, हाम्रो दैलेखको ग्याङहरू, एमआरबी ग्याङहरू त यहाँ नि भेटियो, खुसी लाग्यो। केटाहरूले मलाई यो खेल्न सिकाए, रमाइलो भयो चाहिँ होस्, बवाल तरिका, मजा छ। चिसो हो।
दाइसँग भेट भयो आज, यसो हाम्रो दाइसँग, त्यही भएर आज हामी लास्ट एकदमै खुसी छौँ होइन।
हजुर, सबै दैलेखको हो, नेपालगञ्जको?
हामी साथीहरू सबै दैलेखको, नेपालगञ्जको।
ए, ल, नेपाल नेपाल मिलेर बस्नुपर्छ। ल बधाई छ, thank you, thank you. यो चाहिँ मैले मेरो बच्चामा मलाई हरि चाहिएको थियो, अरूको देखेर होइन पाएको थिएन, तर आज यहाँ पाएँ। मैले त्यो सोचेको भन्दा हल्का सानो रहेछ अनि किनिदिएको। यो चाहिँ के हो भने चाहिँ चुम्बक हो कि, अनि यो टार टार गरेर कराउँछ, साउन्डको त्यो यस्तो दिमाग फ्रेस गर्नेवाला चाइनामा बन्दो रहेछ होइन। यहाँ स्टार सिस्टार हुन्छ, अर्को ठुलोवाला त पाइएन गरे, त्यही हो गाइस। अनि त्यो सानोमा अब अहिले त खासै कामै छैन, तर यस्तै ल्याइदिएको मैले यत्तिकै। हरि मन पर्थ्यो कि मलाई यस्तो यस्तो चिजहरू। त्यो बेला त पैसा किन्ने पैसा नि हुन्थेन, कहाँ पाइन्थ्यो थाहा नि हुन्थेन होइन। अनि त्यो भएर अहिले झ्याप झ्याप किन्नुपर्छ अब सस्तो मस्तो।
The next day.
All right, good morning guys, the new day. टक्क यिनीहरू चाहिँ यहाँ चर्न लाखान्, मलाई चाहिँ झ्याउ लाग्यो। टक्क लगाएर चाहिँ हामीले यहाँ खाना खाएर अब हामी निस्किँदैछौँ। मुकुलले चलाउँछ, अघिदेखि मैले चलाएको अब मुकुलले चलाउँछ। अनि अहिले चाहिँ हामी दिल्लीतर्फ जाँदैछौँ। अहिले चाहिँ कति बज्यो? रातिको 1:20 भइसकेको छ। हामीलाई चाहिँ त्यहाँ 3 बजेर 48 मिनट पुग्छ भनेको छ। यिनीहरूले चाहिँ मलाई छोडेर फर्किने भनेको छन् अरे। अनि म चाहिँ यहीँ बस्छु, अनि भोलि कता जान्छु सामान यस्तै हेर्न जान्छु। भोलि बाइक लिएर जानु पर्ला, बाइक चाहिँ वैशालीकोमा राखिदिएको छ। अनि त्यही नै हो गाइस, अनि अरू त केही छैन। रातिको बेला यसरी गाडी चलाउनुको मजा पनि छुट्टै हुँदो रहेछ, किनकि रातिको बेला यति धेरै प्रेसर हुन्न कि। अनि मनालीतिरबाट पनि फर्कियो। अनि यिनीहरूलाई चाहिँ हिउँ खेल्ने भनेको, हिउँले पनि हल्का स्क्याम हानिदिएको अरे होइन। अब वेदर यिनीहरूलाई थाहा छैन नि त, पानी पर्नुपर्छ तल हिउँ पर्नको लागि, पाहाडमा त यत्तिकै पर्छ होइन, तल पर्नको लागि हिउँ पानी पर्नुपर्छ भनेर थाहा छैन। त्यो भएर चाहिँ हो। ल गाइस, अब चाहिँ हामी निस्किन्छौँ यत्तिकैमा। सो ल मुकुल भी जाँदैछ अब। Thank you so much.
अरे यार thank यार।
ल बहना को भी बाय बाय, अगली बार मिलते हैं। Thank you so much, मत रोइयो। ल भाइ को भी उधर रख देना, मैं लेके जाऊंगा। ल त्यही गाइस, फाइनली दिल्ली आइपुग्यो। अब रातिको कति बज्यो? 3 बजेर 8 मिनट गएको छ। 1 घन्टा आगे ल्याइदिएँ होइन मैले, इतना यस्तो कुदाइदिएको है, मजा आयो। जे होस् गाडी पुरै हाइवे टोल तिरेर आउनेवाला हाइवे, गाडी आउन्न नि त, अनि त्यो भन्ने फिक्स हुन्छ। त्यो भएर त्यही हो, म होटल आइसकेँ। ल भाइलाई पनि bye bye, thank you so much, thank you so much, bye.
bye, ठीक है मुकुट भाइ, बाय।